प्रस्तुत छ विक्रम सम्वत 2083 साल श्रावण 11 गते सोमबारको दैनिक राशिफल। मेष राशिदेखि मीन राशिसम्म भएका व्यक्ति अनि महानुभावहरूका लागि आजको दिन के कस्तो शुभ, के कस्तो अशुभ, के गर्दा आजको दिनलाई विशेष शुभ बनाउन सकिन्छ। आज विशेष गरेर चन्द्रमाको गोचर धनु राशिमा रहेको कारणले गर्दा धनु राशिको गोचरको आधारमा मेष राशिदेखि मीन राशिसम्म भएका जातक जातिकाहरूका लागि करिब 7 राशि भएका व्यक्तिहरूलाई विविध क्षेत्रहरूमा लाभ मिल्दैछ। आजको दिन विशेष शुभ बन्दैछ, मंगलमय बन्दैछ, जसमा गरिएका, आँटेका, ताकेका, सोचेका सम्पूर्ण कार्यहरू तपाईँका पूर्णता प्राप्ति हुँदैछ। मित्र अनि महानुभावहरू, विशेष गरेर भगवान भोलेनाथ साम्ब सदा शिवजीको आशीर्वाद अनि अनुकम्पाले तपाईँको दिन विशेष गरेर शुभ बनोस्। आज तपाईँको दिन शुभ बनोस्, मंगलमय बनोस्, यही नै शुभकामना। सबैभन्दा पहिले राशिफल खण्डलाई सुरु गर्नुभन्दा पूर्व सबैभन्दा पहिले हामी पञ्चाङ्ग खण्डतिरबाट अगाडि बढ्दछौँ, जुन विक्रम सम्वत 2083 साल श्रावणको 11 गते सोमबार, तदनुसार 2026 जुलाई 27 तारिकका पावन दिनमा हामीलाई विशेष गरेर यो समय प्राप्ति भएको छ। यो दिनमा विशेष गरेर यो समयमा रौद्र नाम गरेको संवत्सर रहेको छ भने त्यस्तै गरेर श्री सूर्य दक्षिणायनतिर अथवा दक्षिणको गतितिर विशेष गरेर रहेको कुरा पनि विशेष गरेर जानकारी गराएँ। र यो समयमा वर्षा ऋतु रहेको छ भने मासमा सूर्यमान अनुसार श्रावण मास चलेको छ भने पक्ष चन्द्रमान अनुसार आषाढ शुक्ल पक्षको पावन तिथि अनि त्रयोदशी 26 घडी 40 पला उपरान्त करिब 4 बजेर 5 मिनट उपरान्त भने हामीलाई प्राप्ति हुँदैछ, चतुर्दशी तिथिको आगमन हुँदैछ। र आजको बार विशेष गरेर सोमबार रहेको छ भने नक्षत्र मूल नक्षत्र रहेको छ 15 घडी 5 पला रहेको छ, जुन 11 बजेर 27 मिनटसम्म रहनेछ। योग रहेको छ वैधृति नाम गरेको योग रहेको छ, जुन 48 घडी 16 पला रहनेछ भने जुन राति अथवा रात्रिको 12 बजेर 43 मिनटसम्म रहनेछ। उपरान्त विष्कुम्भ नाम गरेको योग रहनेछ। यो दिनमा तैतिल नाम गरेको करण बिहान अथवा दिवा 4 बजेर 5 मिनटसम्म रहनेछ भने उपरान्त भने गर नाम गरेको करण रहनेछ। यो दिनमा सूर्य कर्कट राशिमा, चन्द्रमा अहोरात्रभरि धनु राशिमा रहनेछन् भने देवगुरु बृहस्पति पनि कर्कट राशिमा रहनेछन्। यो दिनमा योगा सूर्य र चन्द्रमाबाट बनेको योगा रहेको छ, लुम्ब नाम गरेको योगा रहेको छ। यो दिनमा दिन बिहान 5 बजेर 25 मिनटमा सूर्योदय हुनेछन् भने सूर्यास्त भने साँझ 6 बजेर 54 मिनटमा सूर्यास्त हुनेछन्। आजको दिनमान रहेको छ 13 घण्टा 29 मिनटको दिनमान रहेको छ भने रात्रिमान रहेको छ 10 घण्टा 31 मिनट रात्रिमान रहेको छ। मित्र अनि महानुभावहरू, विशेष गरेर आज चन्द्रमाको निवास अथवा चन्द्रमा पूर्व दिशातिर रहेका छन्, जस अनुसार मेष, मिथुन, सिंह, तुला, वृश्चिक, धनु, कुम्भ, मीन राशि भएका व्यक्तिहरूका लागि आजको पूर्व दिशाको चन्द्रमा निकै शुभ मानिने गर्दछ, जसले मान सम्मानहरू, उच्च पदहरू प्राप्ति हुने राम्रो सम्भावना, राम्रो अनि योग विशेष गरेर बनिरहेको छ। योगिनीको निवास दक्षिण दिशातिर रहेको छ भने आज बाणमा अग्नि बाण रहेको छ, नागको शिर भने उत्तर दिशा रहेको विशेष गरेर जानकारी गराइसकेपछि अब आजको बार बेलातिर हामी अगाडि बढौँ। शुद्ध समय कति बजेर कति मिनटमा रहेको छ? बिहान सूर्योदय लगतै 5 बजेर 25 मिनटदेखि 7 बजेर 6 मिनटसम्म अमृतकाल रहनेछ भने त्यस्तै गरेर 7 बजेर 7 मिनटदेखि 8 बजेर 47 मिनटसम्म काल बेला रहनेछ। त्यस्तै गरेर बिहान 8 बजेर 47 मिनटदेखि 10 बजेर 28 मिनटसम्म शुभ बेला रहनेछ। त्यस्तै गरेर 10 बजेर 29 मिनटदेखि 12 बजेर 9 मिनटसम्म रोग बेला रहनेछ भने 12 बजेर 10 मिनटदेखि 1 बजेर 50 मिनटसम्म उद्वेग बेला रहनेछ। त्यस्तै 1 बजेर 51 मिनटदेखि 3 बजेर 31 मिनटसम्मको समय चर बेला रहन्छ भने 3 बजेर 32 मिनटदेखि बेलुका 5 बजेर 12 मिनटसम्म लाभ बेला रहनेछ। त्यस्तै गरेर बेलुका 5 बजेर 13 मिनटदेखि 6 बजेर 54 मिनटसम्म अमृतकालको समय रहेको छ। यसमा सबैभन्दा शुभ जुन बेलुका 3 बजेर 31 मिनटदेखि लगेर 6 बजेर 54 मिनटसम्म निकै लाभ रहेको कुरा पनि विशेष जानकारी दिएँ भने प्रातःकालीन समयमा सूर्योदय भए लगतै अथवा सूर्योदय 5 बजेर 25 मिनटदेखि 7 बजेर 6 मिनटको समय पनि निकै सफलतादायी र निकै निकै लाभकारी समय पनि तपाईँको लागि विशेष रहन्छ। अमृतकाल रहेको छ। यो सम्पूर्ण कर्म गर्दाखेरि यसमा अमृतीय फल प्राप्ति हुने गर्दछ। त्यस्तै गरेर अन्य समय रहेको छ 8 बजेर 47 मिनटदेखि 10 बजेर 28 मिनटको समयमा पनि शुभ बेला रहेको छ। हाम्रा सम्पूर्ण माङ्गलिक अनि शुभ कार्यहरूको प्रारम्भ गर्ने, व्रतको प्रारम्भ गर्ने, यात्रालाई प्रारम्भ गर्ने अथवा हाम्रा नयाँ योजनाहरू बनाउने कार्य विशेष गरेर रहेको कुराहरू विशेष गरेर जानकारी गराइसकेपछि अब हामी राशिफल खण्डतिरबाट हामी अगाडि बढौँ अथवा पञ्चाङ्ग खण्ड सकिसकेपछि अब राशिफल खण्डतिर अगाडि बढ्दैछौँ, जुन यहाँ रहेको छ। राशिफलको सुरुमा रहनेछ यहाँ मेष राशि। यदि तपाईँको पनि चुचे, चोला, लिलु, लेलो, अ गरिएको अक्षरहरू तपाईँबाट नाम उठ्दछ भने तपाईँको त्यो चन्द्रमाको विशेष फल आज नवम भावमा रहने भएको कारणले गर्दा भाग्य वृद्धिका योगहरू बन्दछन्, भाग्यले साथ दिँदै जानेछ, गरिएका कर्महरू सफल बन्नेछन्। जुन उद्देश्यले तपाईँ घरबाट निक्लिनु भएको त्यो कार्य पनि पूर्ण सफल बन्दै जानेछ भने जसले धार्मिक र आध्यात्मिक क्षेत्रहरूमा पनि रुचि बढ्ने योग देखिएको छ। रोकिएका अधुरा कामहरू भाग्यको बलले सहजै टर्ने अथवा अशुभ टरेर जाने र शुभ कार्यहरू विशेष गरेर बन्दै जाने राम्रो योगहरू पनि बनिरहेको छ। शिवजीको मन्दिरमा जल चढाउने र नयाँ कार्यहरूको योजना बनाउने कर्महरू गर्नु सबैभन्दा उत्तम रहने गर्दछ भने घरका गुण अथवा गुरु अथवा ज्येष्ठ सदस्यसँग वाद विवाद गर्नु हुँदैन। यात्रा गर्दा सामानको सुरक्षामा विशेष गरेर ध्यान दिन पनि विशेष गरेर आग्रह गर्दछु भने मेष राशि भएका जातक जातिकाहरूका लागि आज पूर्व दिशाको यात्रा निकै शुभ रहनेछ भने शुभ रङ्ग रातो रहेको छ। तपाईँले कपडा लगाएर, रातो कपडा लगाएर पनि तपाईँ निक्लन सक्नुहुन्छ भने शुभ अङ्क 9 रहेको छ अथवा आफ्नो कुलदेवी अनि कुल देवतालाई सम्झेर पनि तपाईँ अगाडि बढ्दा आजको दिन विशेष शुभ अनि लाभ बन्न सक्दछ। अब रह्यो वृष राशि। वृष राशि इ उ ए ओ बा बी बु बे बो जस्ता नाम गरिएका अक्षरहरूबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको राशि हुने गर्दछ वृष। वृष राशि भएका व्यक्तिहरूलाई सामान्य रूपमा केही कष्ट रहन सक्छ, शारीरिक पीडा रहन सक्छ, केही अलिकति मन अशान्ति रहन सक्दछ। केही यस्ता हुँदै यसको बावजुद पनि आठौंको चन्द्रमाले तपाईँलाई आकस्मिक रूपमा धनलाभ पनि प्राप्ति गर्न सक्छ। पैतृक सम्पत्तिको उपभोगबाट पनि फाइदा मिल्ने राम्रो योगहरू पनि बनिरहेको छ। तर स्वास्थ्यमा विशेष गरेर ख्याल गर्नुहोला। मुद्दा मामिलाहरू छन् भने मुद्दा मामिलाहरूको कार्यलाई आज अगाडि नबढाउनुहोला। महामृत्युञ्जय मन्त्र अथवा ओम नमः शिवायको विशेष जप गर्नाले यो दिनलाई विशेष शुभ बनाउन सकिनेछ भने यो पावन साउनको सोमबार परेको कारणले गर्दा यो दिन निकै उत्तम अनि निकै लाभकारी मानिने गर्दछ। आज के नगर्ने त? नयाँ ठुला लगानी अथवा कानुनी कागजातहरूमा हस्ताक्षर आज गर्दै नगर्ने। सावधानी अपनाउनको लागि सवारी साधन चलाउँदा होस् अथवा सडक पार गर्दा होस् विशेष सावधानी अनि ध्यान दिनुहोला। तपाईँको लागि आजको चन्द्रमाले विशेष गरेर शुभ दिशा दक्षिण दिशातिर बनाएको छ भने शुभ रङ्ग तपाईँको लागि हल्का गुलाबी अथवा सेतो रङ रहेको छ भने शुभ अङ्क 2 रहेको छ। ओम श्री महालक्ष्मी नमः अथवा महालक्ष्मीलाई मनले स्मरण गरेर अगाडि बढ्नु तपाईँको लागि निकै शुभ अनि निकै लाभकारी मानिनेछ वृष राशिका लागि। अब विचार गरौँ मिथुन राशि। तपाईँको पनि का की कु घ ङ छ के को हा जस्ता नाम गरेका अक्षरहरूबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको राशि हुने गर्दछ मिथुन। मिथुन राशि भएका व्यक्तिहरूलाई आज सप्तम भावमा गोचर गरिरहेका चन्द्रमाले विशेष शुभ लाभ प्राप्ति गर्दैछन् भने आज साझेदारीमा गरिरहेका कार्यहरू, प्रेम सम्बन्धहरूका कुराहरू, दाम्पत्य सुखका कुराहरूमा विशेष शुभ फल रहने योग देखिरहेको छ। जीवनसाथी र व्यवहारिक साझेदारीबाट पूर्ण सहयोग मिल्नेछ भने व्यापार व्यवसायमा प्रगति र नयाँ अवसरहरू पनि तपाईँलाई मिल्दै जाने योग बनिरहेको छ। आजको दिन विशेष सकारात्मक बनेको छ। आज के गर्ने भन्दा जीवनसाथीहरूलाई उपहार दिने र साझेदारीहरूको कामलाई निरन्तरता दिएर अगाडि बढाउनु विशेष शुभ मानिने गर्दछ। आज के नगर्ने? अरूको निजी मामिलामा अनावश्यक हस्तक्षेपहरू नगर्ने भने आज अपनाउनु पर्ने सावधानी रहेको छ। अहंकार अथवा कडा बोलीको कारण बनेको सम्बन्ध पनि बिग्रन सक्दछ। त्यसैले बाणीमा संयम राख्नुहोला, बोल्दा विचार पुर्याउनुहोला। तपाईँको लागि विशेष चन्द्रमाको राशि अनुसार शुभ दिशा रहेको छ पश्चिम दिशा भने शुभ रङ हरियो रहेको छ भने शुभ अङ्क रहेको छ 5। ओम श्री सूर्य नारायणाय नमः यो मन्त्रको जप गर्दै तपाईँले अगाडि बढ्नुभयो भने तपाईँको लागि विशेष आजको दिन मङ्गलमय बन्न सक्छ, विशेष शुभ बन्न सक्दछ। अब रह्यो कर्कट राशि। तपाईँको पनि यदि कर्कट राशि हो भने कर्कट राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि he who हे हो डाडी do day dough गरिएका यदि अक्षरहरूबाट यदि तपाईँको नाम उठेको हो भने तपाईँको लागि विशेष गरेर कर्कट राशि हुने गर्दछ। कर्कट राशि भएका जातक जातिकाहरूका लागि आज धनु राशिमा गोचर गरिरहेका चन्द्रमा भने छैठौं भावगत रहेको कारणले गर्दा शरीरहरूमा भएका रोग व्याधहरू नासिँदै जानेछन् भने पीडाहरू पनि विशेष नासिँदै जाने योगहरू बनिरहेको छ। शत्रु परास्त हुनेछन् भने पुराना ऋण अथवा रोगबाट निकै राहत मिल्ने सम्भावना बनिरहेको छ। प्रतिस्पर्धात्मक काममा भाग लिने अवसर मिल्नेछ भने विशेष स्वास्थ्यप्रति विशेष गरेर सतर्क अनि सावधानी पनि रहन आग्रह गर्दछु। आज के नगर्ने भन्दा कसैसँग पनि पैसा सापटी अथवा ऋण लेनदेनको कामहरू अथवा कारोबारहरू आज गर्दै नगर्नुहोला। मौसमी बिमारीहरूको जोखिम रहने हुँदा खानपान तथा आराममा विशेष गरेर ध्यान दिनुहोला। कर्कट राशि भएका व्यक्तिहरूलाई स्वास्थ्यले प्रतिकूल रहने भएको कारणले गर्दा अलिकति आलस्यताहरूको वृद्धि र कार्यहरूमा असफलता रहन सक्दछ। आज तपाईँको लागि विशेष शुभ दिशा उत्तर दिशा रहेको छ। शुभ रङ्ग सेतो रहेको छ भने शुभ अङ्क रहेको छ 7। तपाईँले पनि ओम श्री महालक्ष्मी नमः यो महामन्त्रको जप गरेर दिनको शुभारम्भ गर्नु, कार्यको प्रारम्भ गर्नु, तपाईँलाई विशेष गरेर महालक्ष्मीको विशेष आशीर्वाद अनि कृपा प्राप्ति हुनेछ। अब रह्यो सिंह राशि। तपाईँको पनि यदि मामी मुमे मोटा टी टु टे जस्ता यदि नामहरूबाट अक्षरहरूबाट नाम उठेको हो भने तपाईँको राशि हुने गर्दछ सिंह राशि। सिंह राशि भएका जातक जातिकाहरूका लागि आज पञ्चम भावमा गोचर गरिरहेका चन्द्रमाले विशेष ज्ञानको क्षेत्र र सन्तान सुखको क्षेत्रहरूमा विशेष वृद्धि गर्नेछन्। बौद्धिक क्षमताहरूमा बढेर जानेछ भने प्रेममा पनि सफलता प्राप्ति गर्नेछन्। आज गरिरहेका परीक्षा प्रतियोगिता जस्ता क्षेत्रहरूमा पनि कार्यहरू सफल बन्दै जानेछन् अथवा परीक्षा प्रतियोगिता पनि तपाईँको पक्षमा नतिजाहरू पनि प्राप्ति हुनेछ। बौद्धिक क्षमता प्रस्फुटन हुनेछ भने विद्यार्थी वर्गको लागि पढाइमा राम्रो सफलता मिल्ने समय विशेष रहेको छ। शेयर बजारहरूबाट पनि केही मुनाफा अनि लाभ लिन सक्नुहुनेछ। आज गर्नुपर्ने कर्म रहेको छ नयाँ शैक्षिक र सृजनात्मक कार्यहरूको सुरुवात गर्ने र भगवान शिवको विशेष आराधना गर्ने। आज गर्दै नगर्नुपर्ने कर्म रहेको छ प्रेम सम्बन्धहरूमा हतारिएर कुनै पनि ठूलो निर्णय नगर्नुहोला, तपाईँको लागि ठूलो घाटा रहन सक्दछ। र आज गर्नै नहुने कर्म अथवा सावधानी अपनाउनु पर्ने मानसिक भ्रम अथवा अति उत्साहका कारण गल्ती हुन सक्ने भएको कारणले गर्दा सोच विचार गरेर मात्र कदम चाल्न विशेष गरेर आग्रह पनि गर्दछु। र तपाईँको लागि विशेष शुभ दिशा पूर्व रहेको छ भने शुभ रङ्ग पहेँलो अथवा सुन्तला रहेको छ। शुभ अङ्क रहेको छ 1। भगवान गणेशजीलाई ओम श्री परमात्मने नमः, ओम श्री गणेशाय नमः भनेर यो महामन्त्रको उच्चारण गरेर कार्यको प्रारम्भ, यात्राको प्रारम्भ र शुभ कर्मको प्रारम्भ गर्नु तपाईँको लागि विशेष शुभ अनि मङ्गलमय बन्नेछ। अब रह्यो कन्या राशि। यदि तपाईँको पनि टो, पा, पी, पु, स, अ, ठ, पी, पु जस्ता अक्षरहरूबाट यदि नाम उठेको छ भने तपाईँको राशि रहने गर्दछ कन्या राशि। कन्या राशि भएका जातक जातिकाहरूका लागि चन्द्रमा भने तपाईँको सुख भावमा, मातृ सुख भावमा, गृह सुख भावमा, धनको अथवा सुखको भावमा, स्वास्थ्यको सुखको भावमा आएर गोचर गरिरहेका कारणले गर्दा तपाईँलाई विशेष सुख मिल्ने योग, तर मनमा केही चञ्चलतापन भने अवश्य नै रहन सक्दछ, असन्तोष पनि रहन सक्दछ भने भूमि, भवन अथवा सवारी साधनहरूबाट पूर्णतया लाभ प्राप्ति गर्ने पावन समय तपाईँको लागि विशेष गरेर बनिरहेको छ। आज गर्नै पर्ने कर्म रहेको छ आमाको आशीर्वाद लिने र घरको विशेष सरसफाइहरूमा अथवा सजावटहरूमा विशेष गरेर ध्यान दिने कर्म गर्नु भने आज विशेष गरेर जोगिनु पर्ने कर्म रहेको छ परिवारका सदस्यहरूसँग वाद विवादमा उत्रिने र घर बाहिर धेरै समय नष्ट नगर्ने अथवा विशेष गरेर सावधानी अपनाउनु पर्ने जुन कन्या राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि भने कानुनी अथवा कोर्ट कचहरी सम्बन्धी काममा धेरै सतर्क रहनुहोला। विशेष तपाईँको लागि विशेष बाधक बन्न सक्दछ भने तपाईँको लागि शुभ दिशा रहेको छ दक्षिण भने शुभ रङ्ग रहेको छ गाढा हरियो भने शुभ अङ्क रहेको छ 5। ओम श्री नारायणाय नमः भनेर अथवा भगवान नारायणलाई अथवा ओम श्री सूर्य नारायणाय नमः, सत्यनारायणाय नमः भनेर यो महामन्त्रको जप गरेर आजको दिनलाई शुभारम्भ गर्नु अथवा दिनको प्रारम्भ गर्नु, कार्यलाई प्रारम्भ गर्नु तपाईँको लागि निकै उत्साह र उमङ्गको साथमा बितेर जानेछ मित्र अनि महानुभावहरू। अब रह्यो तुला राशि। तुला राशि रा रे रो रे रो ता ती तु ते जस्ता नाम गरिएका अक्षरहरूबाट यदि तपाईँको नाम उठेको हो भने तपाईँको राशि रहने गर्दछ तुला राशि। तुला राशि भएका व्यक्तिहरूका लागि आजको दिन निकै उत्साहजनक बन्दै जानेछ भने निकै पराक्रमी बन्ने, कुनै पनि प्रतिस्पर्धामा दौडिरहेका उत्रिरहेका व्यक्तिहरूले एउटा सफलता हासिल पार्ने अथवा हासिल गर्ने यो राम्रो योग पनि विशेष बनिरहेको छ। आत्मबल आत्मविश्वासमा वृद्धि हुनेछ, पराक्रम उच्च रहनेछ, छोटो दूरीको फलदायी यात्रा हुने योग बन्दछ भने दाजुभाइ तथा छरछिमेकहरू र दिदी बहिनीहरूको पनि सम्बन्ध समधुर बन्दै जानेछ। सामाजिक सञ्जाल अथवा प्रविधिहरूको माध्यमबाट आफ्ना विचारहरू फैलाउने अवसरहरू प्राप्ति हुन सक्दछ भने अल्छीपना गरेर आएको राम्रो अवसरलाई पनि नगुमाउनु होला। यो दिन विशेष गरेर केही तपाईँमाथि अवसरहरू प्राप्ति हुन सक्दछन्, जसले यदि गुमायो भने धेरै पछुताउनु पर्ने स्थिति पनि विशेष बन्न सक्दछ। आज विशेष सावधानी अपनाउनु पर्ने क्षेत्र रहेको छ। हतारमा काम गर्दा सानो त्रुटि हुन सक्ने भएको कारणले गर्दा आफ्नो धैर्यतालाई नगुमाउनु होला। धैर्यता भनेको मित्रको साथी रहेको छ, त्यसैले आफ्नो साथीलाई विश्वासघात नगर्नु होला। तपाईँको लागि विशेष शुभ दिशा रहेको छ भने पश्चिम दिशा भने शुभ रङ्ग रहेको छ सेतो भने शुभ अङ्क रहेको छ। ओम श्री परब्रह्मणे नमः अथवा ब्रह्मणे नमः भनेर ब्रह्माजीको ध्यान गरेर आजको दिनको प्रारम्भ गर्नु तपाईँलाई विशेष शुभ रहनेछ, विशेष गरेर लाभ रहनेछ मित्र अनि महानुभावहरू। अब रह्यो वृश्चिक राशि। तपाईँको पनि वृश्चिक राशि हो र तपाईँको पनि तो, ना, नि, नु, ने, नो, या, इ, यु जस्ता अक्षरहरूबाट यदि तपाईँको नाम उठेको हो भने तपाईँको राशि हुनेछ राशि चक्रको आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशिलाई आज धन अनि वाणी भावमा गोचर गरिरहेका चन्द्रमाले विशेष आर्थिक क्षेत्र सबल बन्दै जानेछन्। फँसेको धन फिर्ता हुन सक्ने योग बन्दैछ। परिवारमा मिष्टान्न भोजनको अवसर प्राप्ति हुँदै जानेछ र विशेष गरेर बोल्दा पनि केही सतर्क भने अवश्य अपनाउनु होला, किनकि होडबाजी गरेर बोल्दै गर्दाखेरि विशेष गरेर केही त्रुटि हुन सक्दछ। त्यसैले पब्लिकहरूमा बोल्दा विशेष सावधानी र सतर्क पनि अवश्य अपनाउनु होला।
बचत बढाउने योजना बनाउने र बोलीमा मधुरता ल्याउने कामहरू गर्नुपर्दछ। आवेगमा आएर कसैलाई पनि कडा अथवा नमिठो वचनहरू नबोल्ने। आर्थिक कारोबार गर्दा लिखित रूपमा मात्र गर्नुहोला र मौखिक विश्वास अथवा विश्वासमा कहिले पनि नगर्नुहोला, धोका हुन सक्दछ। तपाईँको लागि शुभ दिशा रहेको छ पूर्व दिशा भने शुभ दिशा उत्तर रहेको छ भने शुभ रङ्ग रातो रहेको छ भने शुभ अङ्क रहेको छ, लक्की नम्बर रहेको छ 9। ओम श्री कुलदेवाय नमः। कुलदेवताको महामन्त्रलाई स्मरण गर्दै आफ्नो कुलदेवतालाई सम्झिँदै अगाडि बढ्नु तपाईँको लागि विशेष आजको दिन शुभ बन्नेछ, मङ्गलमय बन्नेछ। अब रह्यो सेक्रेटरी शनि धनु राशि। धनु राशि भएका जातक जातिकाहरूको ए यो भा भी भू ध फ ढ अथवा भी जस्ता नामाक्षरबाट यदि तपाईँको अथवा नामबाट यदि अक्षरबाट नाम उठेको छ भने तपाईँको हुने गर्दछ धनुराशि। धनुराशि भएका व्यक्तिहरूका लागि स्वयं अथवा आफ्नै भावमा गोचर गरिरहेका चन्द्रमाले विशेष शुभ फल प्रदान गर्नेछन्। मानसिक रूपमा शान्ति प्राप्ति हुनेछ भने नयाँ ऊर्जा र नयाँ उत्साहलाई फैलिँदै जानेछ। अनुहारमा कान्तियुक्त र मनमा शान्ति प्राप्ति भइरहनेछ, जसले मान सम्मान र पद प्रतिष्ठाहरूमा पनि वृद्धि हुँदै जानेछ। आफ्नो व्यक्तित्व विकासहरूमा विशेष ध्यान दिने र शिवजीलाई सेतो चन्दन अर्पण गर्नाले विशेष भगवानको आशीर्वाद प्राप्ति हुनेछ भने कुनै पनि कुराहरूमा जिद्दी अथवा घमण्ड गर्ने बानीलाई त्याग्नु पर्दछ। स्वास्थ्य र शारीरिक थकानप्रति विशेष गरेर सतर्क अनि सावधानी रहनु पर्दछ। तपाईँको लागि विशेष शुभ रहेको छ अथवा शुभ दिशा पूर्व रहेको छ भने शुभ रङ्ग पहेँलो रहेको छ र शुभ अङ्क लक्की नम्बर रहेको छ तपाईँको लागि 3 अङ्क रहेको छ। तपाईँले यो 3 अङ्कको आज कुनै पनि ठाउँहरूमा लटरीहरू पर्नको लागि भयो, कुनै पनि ठाउँहरूमा तपाईँले सट्टाबाजी गर्नको लागि 3 अङ्कको प्रयोग गर्नु निकै शुभ र निकै लाभ मानिने गर्दछ। अब रह्यो मकर राशि। भे भो जाजी ए जे जो ख खी खु खे खो जस्ता अक्षरहरूबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको राशि हुने गर्दछ राशि चक्रको दशौं राशि अनि मकर राशि। मकर राशिलाई अलि स्वास्थ्यमा विशेष सावधानी रहला। आफ्नो स्वदेशमा हुनुहुन्छ, आफ्नै घरमा हुनुहुन्छ, यस्ता व्यक्तिहरूका लागि विशेष गरेर सावधानी रहनुहोला भने यदि घरभन्दा बाहिर हुनुहुन्छ, विदेशतिर हुनुहुन्छ भने त्यस्ता व्यक्तिहरूका लागि विशेष गरेर लाभ रहनेछ। अनावश्यक विलासिता अथवा स्वास्थ्य समस्या अथवा स्वास्थ्य सम्बन्धी कामहरूमा विशेष खर्च बढ्न सक्दछ भने वैदेशिक कार्य अथवा टाढाको यात्राको लागि भने समय निकै अनुकूल रहेको छ। दान पुण्य गर्ने, ओम नमः शिवायको जपहरू गरेर अगाडि बढाउनु र भगवानको शिवजीको दर्शन गर्नु विशेष शुभ र लाभकारी रहने गर्दछ भने भावनामा बगेर अथवा बिना योजना ठूला रकमहरू खर्च गर्ने बानी आज विशेष गरेर नगर्नु नै विशेष शुभ मानिने गर्दछ। कानुनी झमेला अथवा विवादित कुराहरूबाट टाढै रहनु तपाईँको लागि विशेष शुभ रहनेछ। शुभ दिशा दक्षिण रहेको छ, शुभ रङ्ग निलो रहेको छ भने शुभ अङ्क रहेको छ 8। ओम श्री गणेशाय नमः, परमात्मने नमः, भगवते नमः, वासुदेवाय नमः। यो मन्त्र महामन्त्रको उच्चारण गरेर आजको दिनको प्रारम्भ गर्नु, कार्यको शुभारम्भ गर्नु, यात्राको प्रारम्भ गर्नु तपाईँको लागि विशेष शुभ रहनेछ, मङ्गलमय रहनेछ। अब रह्यो राशि चक्रको 11औं राशि कुम्भ राशि। गु गे गो सा सी सु से सो दा गरिएका यदि अक्षरहरूबाट यदि तपाईँको नाम उठेको छ भने तपाईँको विशेष गरेर कुम्भ राशि हुने गर्दछ। कुम्भ राशिलाई विशेष गरेर लाभका क्षेत्रहरू विशेष बन्दै जानेछन्, रोकिएका कामहरू तपाईँका बन्दै जानेछन् भने आय आम्दानीका क्षेत्रहरू, आय आम्दानीको बाटो पनि बढ्दै जानेछ। रोजगारी खोजिरहेका व्यक्तिहरूलाई रोजगारको आगमन हुनेछ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन् र पुराना रोकिएका कामहरू बन्नाले आर्थिक लाभ उच्च रहनेछ। मित्रहरूबाट ठूलो सहयोग विशेष मिल्ने विशेष योगहरू बनिरहेको छ। आज गर्नै पर्ने कर्म नयाँ लगानी अथवा व्यावसायिक सम्झौता अघि बढाउने र अग्रजहरूको विशेष सल्लाह लिएर अगाडि बढ्नु निकै शुभ मानिने गर्दछ भने आज गर्दै नगर्नुपर्ने र विशेष सावधानी अपनाउनु पर्ने क्षेत्र महत्वाकांक्षाको चक्करहरूमा लागेर नजिकका साथीभाइहरूलाई बेवास्ता नगर्ने। समय अनुकूल भए पनि तपाईँले विशेष गरेर स्वास्थ्यको ख्याल भने विशेष गरेर गर्न नभुल्नुहोला। र शुभ दिशा पश्चिम रहेको छ, शुभ रङ्ग कालो वा निलो रहेको छ भने शुभ अङ्क रहेको छ 4। ओम श्री महालक्ष्मी नमः। महालक्ष्मीको यो मूल मन्त्र ओम चन्द्रदेवाय नमः, चन्द्रमाको यो मूल मन्त्रको जप गरेर आजको दिनलाई प्रारम्भ गर्नु, शुभारम्भ गर्नु, कार्यलाई सुचारू गर्नु तपाईँको लागि विशेष शुभ मानिने गर्दछ। अब रह्यो मीन राशि। तपाईँको पनि यदि दि दु थ झ या दे दो चा ची जस्ता नाम गरेका आदि अक्षरहरूबाट अथवा नामा अक्षरहरूबाट तपाईँको नाम उठेको छ भने तपाईँको लागि विशेष गरेर आज दशौं अनि रोजगार क्षेत्रमा, कर्म क्षेत्रमा गोचर गरिरहेका चन्द्रमाले विशेष जसले तपाईँलाई मान सम्मान पद प्रतिष्ठाहरू बढ्दै जानेछ, उचित सम्मानहरू मिल्ने योगहरू बनिरहेको छ। सरकारी क्षेत्रहरूबाट विशेष लाभ प्राप्ति र पद उन्नति बन्ने योगहरू विशेष बनिरहेको छ। हाकिम अथवा वरिष्ठ व्यक्तिहरूबाट प्रशंसा र सहयोग अनि सद्भावहरू तपाईँले प्राप्ति गर्ने योग बनिरहेको छ। राज्य क्षेत्रीयबाट अथवा राज्य क्षेत्रबाट तपाईँले कुनै आश अथवा कुनै रहेका थिए भने ती आशा पनि विशेष गरेर पूर्ण बन्दै जाने राम्रो योग बनिरहेको छ। आफ्नो कार्यस्थलमा दत्तचित्त भएर लाग्ने र महत्त्वपूर्ण व्यावसायिक बैठकहरूलाई तय गर्ने कार्यहरू पनि विशेष गर्नुपर्दछ भने कार्यक्षेत्रहरूमा सहकर्मीसँग अनावश्यक प्रतिस्पर्धा अथवा राजनीतिक गर्ने कामहरू अथवा कूटनीतिक व्यवहारहरू गर्ने कामहरू कहिल्यै पनि गर्नु हुँदैन। अत्याधिक कार्यव्यस्तताका कारण परिवारलाई विशेष गरेर समय दिन नसक्दा असन्तुलन विशेष गरेर बिग्रन सक्दछ। मीन राशि भएका जातक जातिकाहरूका लागि भने आजको विशेष शुभ दिशा रहेको छ उत्तर दिशा, शुभ रङ्ग रहेको छ हल्का पहेँलो भने शुभ रङ अथवा शुभ अङ्क रहेको छ तपाईँको लागि 3 नम्बर निकै लक्की मानिने गर्दछ। तपाईँले नम्बरलाई छनौट गर्दा अथवा लक्की नम्बर, भाग्यशाली नम्बर, लटरी नम्बर छन्दाखेरि विशेष 3 नम्बरको प्रयोग गर्नु तपाईँको लागि विशेष शुभ मानिनेछ, मङ्गलमय हुनेछ। मित्र अनि महानुभावहरू, तपाईँ पनि मेष राशिदेखि मीन राशिसम्म भएका जातक हुनुहुन्छ भने तपाईँहरूको लागि विशेष गरेर आज मैले बताइएका यहाँ मेष राशिदेखि मीन राशिसम्मको यो राशिफल खण्डमा तपाईँलाई के कस्तो लाग्यो अवश्यमेव कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला भन्दै आजको पावन प्रस्तुतिबाट बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण, हरि ओम, हर।